युवा क्लब कालावाङ घडेरी क्लब हजुरहरूलाई धन्यवाद दिन चाहन्छु। यो कलाकारको योगदान हाम्रो समाजका लागि अति तुलनीय हुनेछ र उहाँहरूको सृजनात्मक र योगदानको कदर गर्दै यो सम्मान पत्र हामी वितरण गर्न चाहन्छौँ भने सम्मान पत्रमा के लेखिएको छ भनेर यो पनि म एकचोटि पढेर सुनाउन चाहन्छु। प्रमाणपत्रमा लेखिएको छ, कालावाङ घडेरी क्लब पोखरा 22 सम्मान पत्र। श्री कालावाङ घडेरी क्लब पोखराले नेपाली कला सांस्कृतिक संरक्षण गर्ने उद्देश्यले आयोजना गरिएको देउसी भैलो कार्यक्रम 2081मा तपाईँ श्री डटज्यूले नृत्य गरी यस क्लबलाई पुर्याउनु भएको योगदानको उच्च कदरको साथ सधन्यवाद सहित यो सम्मानपत्र प्रदान गरिएको छ। भने प्रमुख अतिथिमा हुनुहुन्छ श्री अविनाश गुरुङ, सचिवमा म बसन्त गुरुङ र अध्यक्षमा श्री माइकल गुरुङ हुनुहुन्छ। भने यो प्रमाणपत्र लिन आइदिनु हुन हाम्रो यस देउसी भैलोका टिमका बहिनी श्री अङ्किता गुरुङज्यूलाई अगाडि आएर प्रमाणपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। भने सम्पूर्णले ताली बजाएर साथ दिनु पनि हार्दिक अनुरोध गर्दछु। हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद है। फेरि आगामी सालहरूमा फेरि तिम्रो साथ सपोर्ट हामीलाई सदैव चाहिन्छ।
यसै गरी हाम्रो अर्का कलाकार हुनुहुन्छ हाम्रो भाइ सोहन गुरुङ।
अर्को साल पनि फेरि यसरी नै भैलो खेलेर हामीलाई साथ दिनु ल। त्यही भएर हेर्न मनै लाग्दैन।
यसै गरी हाम्रो अर्को कलाकार भाइ हुनुहुन्छ श्री संस्कार गुरुङज्यू पनि अगाडि आएर आफ्नो प्रमाणपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु र सम्पूर्णले ताली बजाइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
अर्को साल पनि तिम्रो सहयोगको अपेक्षा गर्छु है।
यसै गरी हाम्रो अर्का कलाकार हुनुहुन्छ श्री हाम्रो बहिनी रितिका मगर, अगाडि आएर प्रमाणपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अर्को साल पनि यसरी नै रमाइलो गर्नुपर्छ है। अर्को साल पनि तिम्रो सहयोग चाहिन्छ है।
यसै गरी हाम्रो अर्का भाइ हुनुहुन्छ श्री प्रणय गुरुङ, अगाडि आएर आफ्नो प्रमाणपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो अर्का बहिनी हुनुहुन्छ श्री दीपिका बराल पनि अगाडि आएर प्रमाणपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रा भाइ हुनुहुन्छ श्री रोमित गुरुङ ज्यू पनि अगाडि आएर प्रमाणपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो अर्का भाइ हुनुहुन्छ श्री समीर गुरुङज्यू, उहाँलाई पनि अगाडि आएर प्रमाणपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
जल्दो बल्दो युवा हो के चाहिन्छ हामीलाई।
धेरै धेरै धन्यवाद हाम्रो अतिथि श्री सुषमा गुरुङ र दाई अविनाश गुरुङलाई। अब यसपछि फेरि अर्को जोड्न चाहेँ मैले, हाम्रो भाइ श्री युनिक गुरुङ अगाडि आएर आफ्नो प्रमाणपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यसै गरी हामीसँग अर्का हुनुहुन्छ श्री मेरो सोल्टिनी, आदरणीय मेरो मामाको छोरी, मेरो सोल्टिनी श्री हेमा गुरुङज्यूलाई पनि अगाडि आएर आफ्नो प्रमाणपत्र र सम्मान पत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी मेरा फेरि अर्का सोल्टिनी हुनुहुन्छ, फेरि अर्को सोल्टिनी हुनुहुन्छ श्री सफलता छेत्री। मेरो आफ्नै मामाको छोरी हो, अब कालगढे मामाको छोरी श्री सफलता छेत्रीलाई पनि अगाडि आएर। यसै गरी हामी माझ रहनुभएका हाम्रो सबसे कान्छा भाइ हाम्रो शोभन गुरुङज्यूलाई पनि अगाडि आएर प्रमाणपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हाम्रो सोभन त झन् अर्को सालको अध्यक्ष हुनु कि है।
यसै गरी हामी माझ अर्को हुनुहुन्छ हाम्रो भाइ श्री मोहन मगर पनि अगाडि आएर प्रमाणपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। अर्को साल पनि हामी यसरी है साथ सहयोग, साथ सहयोग सधैँ चाहिन्छ क्लबलाई।
यसै गरी हामी माझ अर्को बहिनी रहेको छ श्री प्रेमी मगरज्यूलाई पनि अगाडि आएर सम्मान पत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। अर्को साल पनि हामीलाई यसरी नै साथ सहयोग दिनुहोस् है। सधैँ चाहिन्छ तिमीहरू हाम्रो युवाप्रति सधैँ माया गरिराख।
यसै गरी हुनुहुन्छ हाम्रो भाइ श्री समीप मुखियाज्यू पनि अगाडि आएर सम्मान पत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल यस्तो सहयोग माया चाहिँ हामी सधैँ हुनुपर्छ है। अर्को साल हमेसा तिमी जहाँ गए पनि हामीलाई
यसै गरी हाम्रो अर्का बहिनी रहेको छ र हाम्रो यस 2081 सालको देउसी भैलो प्रोग्राममा धेरै नै साथ सपोर्ट र योगदान दिनुभएको आदरणीय हाम्रो बहिनी श्री तिर्सना मगरज्यूलाई पनि अगाडि आएर सम्मान पत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हजुर हजुर।
यसै गरी हामी माझ अर्को कान्छी बहिनी हुनुहुन्छ हाम्रो एकदम प्यारी बहिनी स्वीकृति छेत्री एकेए पुटुर्की अगाडि आएर आफ्नो
ल धन्यवाद। अर्को साल पनि सधैँ साथ सहयोग है।
यसै गरी हामी माझ अर्को बहिनी रहनु भएको छ आयुषा राई अगाडि आएर सम्मान।
धन्यवाद। अनि अर्को साल पनि फेरि यसरी नै धन्यवाद। है।
त्यसै गरी हामी माझ अर्को भाइ रहनु भएको छ श्री रोशन गुरुङज्यूलाई पनि अगाडि आएर सम्मान पत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
बाबु धन्यवाद। अर्को साल पनि फेरि यसरी साथ सहयोग दिएर है। मात्रै होइन, अरू अरू हरेक कामहरूमा।
यसै गरी हामी माझ अर्को भाइ रहनु भएको छ श्री समीर गुरुङज्यू अगाडि आएर आफ्नो सम्मान पत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। हामीलाई उल्टो भइरहेको लाग्छ है। अर्को साल चाहिँ चाहिने है। त्यसरी नै हामी सधैँ हमेसा धन्यवाद।
यसै गरी हामी माझ अर्को भाइ रहनु भएको छ श्री अमित गुरुङज्यूलाई पनि अगाडि आएर सम्मान पत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
यसै गरी हामी माझ रहनु भएको छ हाम्रो साथी श्री यादव गुरुङज्यू, उहाँ पनि अगाडि आएर सम्मानपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो दिदी हुनुहुन्छ श्री, हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामी माझ अर्को हाम्रो कान्छा भाइ रहेको छ जो उहाँ चाहिँ आउनु भएन, त्यसको लागि उहाँको दिदीहरू आएर लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्री सम्राट छेत्रीज्यू एकजना आएर लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामी माझ हाम्रो अर्को दिदी पनि आउनु भएको छैन, उहाँ दिदीको लागि पनि यो सम्मान पत्र लिइदिनु हुन श्री सत्ता दिदीलाई हार्दिक अनुरोध गर्दछु। यो प्रमाणपत्र चाहिँ श्री सोमा गुरुङज्यूको रहेको छ। यसै गरी आजका हाम्रो अतिथि हुनुहुन्छ श्री सुषमा गुरुङज्यू, उहाँलाई पनि यो सम्मान पत्र दिइदिनु हुन हार्दिक अनुरोध गर्दछु र सम्पूर्णले ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हामी माझ दुईजना हाम्रो बहिनी श्री दीपिका गुरुङज्यू र दीपशिखा गुरुङज्यू र श्री किरण गुरुङज्यू चाहिँ आफ्नो उपस्थिति हुन नसक्नु भएको कारणले गर्दाखेरि यो प्रमाणपत्र चाहिँ जो नजिकको हुनुहुन्छ उहाँहरूले लगेर दिइदिनु हुन हार्दिक अनुरोध गर्दछु भने म कार्यक्रमको अन्तिम छेडमा आइसकेको छु भने अब हामी यसै गरी हाम्रो प्रमुख अतिथि ज्यू हाम्रो आदरणीय दाई श्री अविनाश गुरुङज्यूलाई पनि यो हाम्रो मायाको चिन्ह टोकन अफ लभ प्रदान गर्न जाँदैछु भने खाता लगाइदिनु हुन हाम्रो खाता लगाइदिनु हुन श्री हाम्रो आदरणीय भाउजू सुषमा गुरुङ र टोकन अफ लभ दिनको लागि हाम्रो यस क्लबका अध्यक्ष श्री माइकल गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु र फोटो खिचिदिनु हुन हाम्रो यादव गुरुङलाई पनि हार्दिक अनुरोध गर्दछु र सम्पूर्णले ताली बजाइदिएर साथ दिनु हुन हार्दिक अनुरोध गर्दछु।
प्रमुख अतिथिज्यूलाई सधैँ हाम्रो क्लबलाई साथ सहयोग गर्नु होला। हमेसा यो भाइ बहिनीलाई कतै बिर्सिए भत्केमा पनि थर्काएर भए पनि।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। अब यसपछि हाम्रो प्रोग्राम लगभग सकिसकेको छ भने हाम्रो आजको अतिथि श्री सुषमा गुरुङज्यूलाई म केही आफ्नो भनाइहरू राख्न यो माइक्रोफोन प्रदान गर्दछु भने सम्पूर्णले सुनिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू तथा हाम्रो कालावाङ घडेरी युवा क्लबका सचिवज्यूलाई धेरै धेरै धन्यवाद। यति राम्रो कार्यक्रम सञ्चालन गर्नुभयो र हामीलाई यसरी बोलाएर हामीलाई इन्भिटेसन दिएर हामीलाई यति राम्रो कार्यक्रममा सफल पार्न हामी सफल भयौँ र सम्पूर्ण भाइ बहिनीलाई धेरै धेरै धन्यवाद। हाम्रो 2081 सालको यो देउसी भैलो कार्यक्रम यति भव्य र सभ्य रूपमा तपाईँहरू सबैजना मिलेर सम्पन्न गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को 2082 सालको देउसी भैलो कार्यक्रम पनि योभन्दा नि अझै भव्य होस् भन्ने शुभकामना दिन चाहन्छु। र आउने जुन कार्यकाल छ यो कार्यकालको सम्पूर्ण समितिज्यूहरूलाई पनि एकदम धेरै धेरै शुभकामना दिन चाहन्छु। र जति पनि भाइ बहिनीहरूले यति राम्रो कलाहरू प्रस्तुति गरेर सम्पूर्णलाई हामी क्लबका परिवारहरू यति मिलेर हिँडेका छौँ भन्ने पार्नुभएको छ। अर्को साल पनि योभन्दा अझै बढी हजुरहरू मार्फत सम्पूर्ण कलाहरू जति पनि छ अझै योभन्दा अझै सुधार भएर आउनेछ भन्ने आशाका साथ सम्पूर्ण भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिँदै हामी जति पनि यहाँ छौँ, यो जति पनि हामी परिवार छौँ, यो परिवार चाहिँ नछुटाउँ, अझै जुटेर जाउँ, अझै कसरी हुन्छ एक आपसमा मनमुटाव नभइकन हामी आफ्नो परिवारलाई एकदम मिलाएर भाइ बहिनी अब सानो छ भने उनीहरूलाई सम्झाएर र ठुलोहरूले माया गरेर हामी अगाडि बढौँ भन्दै मेरो शुभकामना मन्तव्य र सम्पूर्णलाई धन्यवाद दिँदै म बिदा हुन्छु। हस्त धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रो आदरणीय भाउजू र आजका अतिथिज्यू श्री सुषमा गुरुङज्यूलाई आफ्नो केही भनाइहरू राखेर जानुभएकोमा धेरै धेरै धन्यवाद। र हाम्रो प्रोग्राम लगभग सकिएको घोषणा गर्दछु भने म श्री बसन्त गुरुङ आजका हाम्रो क्लबको सचिव र 2081 सालको सचिव म बिदा हुन चाहन्छु भने हाम्रो आदरणीय अध्यक्षज्यू हाम्रो माइकल गुरुङज्यूलाई म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु र माइकल गुरुङले आफ्नो भनाइ राखेर यो कार्यक्रम सकाएको हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
पहिला यो बसन्तलाई खाता लगाइदिनु त।
र हाम्रो यो 2081 सालमा जति पनि योगदान दिनुभएको छ हाम्रो बसन्त गुरुङजीले, साँच्ची नै हाम्रो परिवारको लागि एकदम भगवान स्वरूप आउनुभएको छ। यसरी कार्यक्रम सञ्चालन गरेर हाम्रो परिवारलाई यति सम्हालेर हाम्रो देउसी भैलो कार्यक्रम सफल पार्नु भएको छ। बसन्त गुरुङज्यूलाई अध्यक्ष माइकल गुरुङज्यूले खाता लगाई सम्मान गरिदिनु हुन अनुरोध गर्छु। धेरै धेरै धन्यवाद बसन्त गुरुङ, अर्को साल पनि तिम्रो साथ सहयोग हामीलाई चाहिन्छ भन्दै म अध्यक्षज्यूलाई माइक हस्तान्तरण गर्छु।
ल सबैमा नमस्कार, म माइकल गुरुङ। विशेष नमस्कार हाम्रो अविनाश दाइ र भाउजूलाई र बसन्त गुरुङलाई र मेरो दादालाई, अरू त सब सानै होला र सबलाई नमस्कार भाइ बहिनीहरूलाई नि। ल जे जस्तो भयो भैलो रमाइलो भयो, अब अर्को वर्ष पनि खेल्नुपर्छ भन्दै अर्को वर्ष पनि रमाइलो गर्दै भैलो खेल्नुपर्छ भन्दै आजको यस कार्यक्रम हामी यहीँ होइन। खानेकुरो कस्तो भयो बरु सोध्नु त पऱ्यो नि। मिठो भएन? ओए थोते मिठो भयो भएन? ल हाम्रो युनिक भाइले मिठो भइसकेको छ अरे। ल यति भन्दै आजको कार्यक्रम यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद। ए धन्यवाद सचिव भन्नु बिर्सेँ, सचिवलाई नमस्ते एकचोटि। ल धन्यवाद, आजको कार्यक्रम यहीँ भ्याइयो, धन्यवाद है।